बौद्ध स्तूपा चाहिँ यो रहेको छ साथीहरू। ल, यो रहेको छ बौद्ध स्तूपा है। अनि यहाँ एन्ट्री भइसकेपछि चाहिँ यसरी टक्क नमस्ते गर्नुपर्छ भनेर भन्ने गर्छन् है। स्तूपाको आँखा हेरिरहँदाखेरि मनै कस्तो अलिक एक्स्ट्रा टाइपको हुन्छ क्या, अलिक कस्तो स्याडनेस टाइपको होइन, कस्तो पुरै एक्स्ट्रा भनौँ न, त्यस्तो फिल हुन्छ क्या है। हालिसकेपछि चाहिँ तपाईँहरूले गरेको पापहरू होइन, पापहरू चाहिँ नष्ट हुन्छ, धोइन्छ भनेर भन्ने एउटा प्रचलन रहेको छ। यो चाहिँ लोकल प्रडक्ट्सहरू रहेको छ, जुन चाहिँ यतै ह्यान्डमेड प्रडक्ट रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो कागजबाट बनिएको हो होइन, जुन पेन्टिङ हो। अनि यो अब मूर्ति टाइपको अब सबै यो काठको हो क्या साथीहरू है। यो चाहिँ सिम्बलाइज गर्छ क्या बौद्ध स्तूपा। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel Manish Nagarkotiहरूलाई स्वागत छ मेरो नयाँ भ्लग्समा। अनि आज चाहिँ म कहाँ छु भनेर भन्नुपर्दाखेरि चाहिँ आज म चाहिँ यता बौद्धमा छु है, बौद्धनाथ स्तूपा, जुन चाहिँ बौद्ध नामले पनि चिनिन्छ है। अनि यो मन्दिर चाहिँ कहाँ छ भनेर भन्दाखेरि चाहिँ खास गरी चाहिँ मन्दिर भनिँदैन है, बौद्ध स्तूपा भनिन्छ यो ठाउँलाई चाहिँ। अनि यो स्तूपा चाहिँ कहाँ रहेको छ भन्दाखेरि चाहिँ बौद्धमा रहेको छ, काठमाडौँको। अनि आज म यो ठाउँलाई चाहिँ एक्सप्लोरिङ गर्न आएको छु र मलाई यो ठाउँ धेरै नै हल्का पिसफुल टाइपको लाग्छ होइन। अनि त्यही कारणले गर्दाखेरि दाइसँग आएको आज। अनि दाइ चाहिँ अगाडि हुनुहुन्छ, हिरो पाराले टक्क हिँडिरहनु भएको छ है। अनि म चाहिँ यता यसो बाटोमा हिँड्दैछु। अनि मान्छेहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ आज चाहिँ ठ्याक्कै शनिबारको पनि दिन रहेको छ। अनि त्यही कारणले गर्दाखेरि शनिबारको दिन भएको कारणले गर्दाखेरि मान्छेहरूको घुइँचो पनि डेन्जर लागिरहेको छ क्या, अति मान्छे छ क्या। अनि म चाहिँ यो ठाउँ आउन चाहिँ धेरै ठाउँबाट चाहिँ आउन सकिन्छ साथीहरू है। म चाहिँ अहिले चाहिँ कहाँबाट आइरहेको छु भन्दाखेरि चाहिँ फुलबारी कम्प्लेक्स भन्छ, जुन चाहिँ बौद्ध स्तूपा जाने बाटो नै पर्छ। अनि तपाईँहरू आउनु पऱ्यो भने चाहिँ ठ्याक्कै मेन बाटोमै रहेको छ क्या, गेटनिरै रहेको छ है। तपाईँहरू चाहिँ लोकेसन हेरेर आउन सक्नुहुन्छ भनौँ न है। ल, यस्तो रहेको छ साथीहरू है। अनि यहाँबाट चाहिँ एन्ट्री भइसकेको छ। अनि यहाँबाट चाहिँ गाडीहरू छिर्न पाइँदैन, अब मान्छेहरूको मात्रै हिँड्ने हो है। अब यस्तो दामी देखिरहेको छ। अनि आज ठ्याक्कै मौसम पनि अलिक राम्रो छ क्या, त्यस्तो पानी पनि परेको छैन होइन, त्यस्तो घाम पनि लागेको छैन, बेस्ट पर्फेक्ट घाम लागिरहेछ क्या, ए घाम लागिरहेछ अरे, मौसम भइरहेछ भनौँ न। दाइ, कस्तो फिल भइरहेछ त बौद्ध, कस्तो राम्रो लाग्छ तपाईँलाई आउनलाई?
ठिकै छ, रमाइलो पनि छ। आज शनिबार, भिड पनि छ मजाले होइन।
मान्छे चाहिँ तन्ने क्या है।
अझ बेलुका हुनुपर्छ, मजा लाइटिङ हुन्छ क्या।
तपाईँलाई बौद्ध आउँदाखेरि के कुराको बढी स्पेसल लाग्छ यहाँ, के कुरा?
रमाइलो हो भने यहाँ चाहिँ कोरा हान्ने बानी एउटा छ अरे के चलन, के हो त्यो?
कोरा। अनि खास गरी यो बौद्ध स्तूपा चाहिँ होइन, त्यो तिब्बती बुद्धिस्ट हुन्छ नि, उहाँहरूको चाहिँ best, one of the best head केन्द्र रहेको छ साथीहरू।
मेन त त्यो
अनि त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ बढीभन्दा बढी मान्छे आउने भनेको चाहिँ बुद्धिस्ट टाइपको मान्छेहरू चाहिँ बढी आउने गर्छन् है। ल, यहाँ चाहिँ पुरै मान्छे अति छ क्या। अनि हामी चाहिँ ठ्याक्कै आइपुगिसकेका छौँ स्तूपानिर। अनि स्तूपा चाहिँ नजिक रहेको छ। अनि त्यो स्तूपाको चारैतिर क्या है, स्तूपाको चारैतिर चाहिँ पुरै क्याफेहरू, रेस्टुरेन्टहरू रहेको छ, जुन चाहिँ तपाईँहरूलाई चाहिँ अब एक्स्ट्रा भाइब्स दिन्छ भनौँ न होइन। यस्तो दामी रहेको छ। अनि खास गरी चाहिँ यो, अनि यहाँ चाहिँ हिँड्नको लागि चाहिँ यो इँटाको भनौँ न, इँटा लगाइएको छ, जुन चाहिँ तपाईँलाई पर्फेक्ट अनि अलिकति लोकल भाइब्स दिन्छ भनौँ न होइन, एन्सियन्ट टाइपको अलि। अनि खासमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूलाई हामीलाई सबैलाई थाहै छ, बौद्ध स्तूपा भनेको चाहिँ one of the इन्टरनेसनल हेरिटेज पनि मानिन्छ साथीहरू है।
के हो आज के स्पेसल
विश्व सम्पदामा सूचीकृत एउटा प्रसिद्ध हेरिटेज हो है। अनि मान्छेहरू देख्न सक्नुहुन्छ। अनि बौद्ध स्तूपा चाहिँ यो रहेको छ साथीहरू, ल यो रहेको छ बौद्ध स्तूपा है। अनि यहाँ एन्ट्री भइसकेपछि चाहिँ यसरी टक्क नमस्ते गर्नुपर्छ भनेर भन्ने गर्छन् है। अनि यहाँ एकछिन तपाईँ यो कोरा हान्नु भन्छ क्या, यो मान्छेहरू सब गइरहेछ नि, यो कोरा हानेको भन्छ क्या। यो कोरा हान्दाखेरि चाहिँ छ नि तपाईँको ठ्याक्कै बिजोड सङ्ख्यामा चाहिँ कोरा हान्नुपर्छ अरे क्या होइन, जस्तै 1, 3, 7 यसरी गर्नुपर्छ अरे क्या। अनि यो कोरा हानिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूले गरेको पापहरू होइन, पापहरू चाहिँ नष्ट हुन्छ, धोइन्छ भनेर भन्ने एउटा प्रचलन रहेको छ साथीहरू है। त्यही कारणले गर्दाखेरि मान्छेहरू चाहिँ यहाँ खाली नभएको कहिले दिनै हुँदैन क्या। ल यता यसरी देख्न सक्नुहुन्छ। कस्तो छ दाइ?
बौद्ध स्तूपा कतिको दामी छ।
माथि देखाउनु त्यहाँ कम सननननन कम दामी हावा चलेको छ।
कस्तो आनन्द, दिमागै आनन्द रिल्याक्स हुने क्या है। ल यसो रहेको छ। अब हामी पनि एक कोरा हान्छौँ है, अनि हामी पनि पापहरू धुलाउनु पऱ्यो नि त। अब दाइ पाप गरेको छ कि छैन तपाईँले? धुलाउनु परेन त।
जन्मेपछि पाप भइहाल्छ नि।
किराहरू मारिरहेको हुन्छ हामी हिँड्दाखेरि, सट्याङ्ग्राहरू, त्यो पनि पापै हो क्या। त्यही कारणले गर्दाखेरि हामी चाहिँ एक कोरा हानेर अनि हामी यहाँ एकछिन बस्छौँ। अनि मैले तपाईँहरूलाई देखाइसकेको थिएँ, भनिसकेको थिएँ, यो साइड साइडमा रहेको छ नि, सराउन्डेड बाई this Boudhanath stupa है। यहाँ चाहिँ पुरै रुफटप रेस्टुरेन्टहरूदेखि लिएर होइन, पुरै क्याफेहरूदेखि लिएर अनि यो लोकल प्रडक्ट्सहरू पनि यो सामानहरू रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि यहाँबाट म अलिकति देखाइदिन्छु तपाईँलाई अगाडि गएर। अनि यो सामानहरू चाहिँ खास गरी चाहिँ यो लोकल एरियामै बनेको हो, जुन चाहिँ ठ्याक्कै मन्दिरलाई अलि दर्शाउने, अब रिप्रेजेन्ट गर्ने भनौँ न होइन, रिप्रेजेन्ट गर्ने चाहिँ वस्तुहरू रहेको छ। यता पेन्टिङ्सहरू पनि रहेको छ साथीहरू है। तपाईँहरू चाहिँ यहाँ आउँदाखेरि चाहिँ छ नि अलि एक्स्ट्रा टाइपको फिल हुन्छ क्या। मतलब जब तपाईँले त्यो बौद्ध स्तूपाको यो आँखा हेर्नुहुन्छ नि, त्यो स्तूपाको आँखा हेरिरहँदाखेरि मनै कस्तो अलि एक्स्ट्रा टाइपको हुन्छ क्या, अलिक कस्तो स्याडनेस टाइपको होइन, कस्तो पुरै एक्स्ट्रा भनौँ न, त्यस्तो फिल हुन्छ क्या है। ल मान्छेहरू चाहिँ पुरै कोरा हानिरहेछन्। अनि कोरा हान्दाखेरि चाहिँ यहाँ मान्छेहरू छ नि, कोही कोही मान्छेले चाहिँ 108 कोरा पनि हानिन्छ क्या। त्यो भनेको चाहिँ इनफ हो क्या, धेरै नै हो क्या त्यो चाहिँ है। अब हामी 3-7 हान्दाखेरि नै अलिक गाह्रो जस्तो फिल हुन्छ कि, किनकि पसिना आउँछ, हिँड्नलाई त्यो हुन्छ नि। तर होइन, मेन यो बुद्धिस्टहरू भनौँ न, त्यो यहाँ यो मन्दिर मान्ने बुद्धिस्टहरूले चाहिँ उहाँहरूले चाहिँ हान्नुहुन्छ क्या है। ल मान्छेहरू तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि तपाईँहरू चाहिँ काठमाडौँ नजिकै हुनुहुन्छ भने यो ठाउँ आउन चाहिँ नबिर्सनु होला भनेर भन्न चाहन्छु। अनि मेन गेट चाहिँ यही रहेको छ साथीहरू है, मैले जुन भनेको छु नि मेन गेट चाहिँ यही रहेको छ। अनि यसको ठ्याक्कै पछाडि चाहिँ मेन रोड रहेको छ। तपाईँहरूलाई आउनको लागि चाहिँ सजिलो हुनेछ ल। किनकि मैले चाहिँ यताबाट आउनुको कारण चाहिँ हामी चाहिँ है बाइक हामीले पार्किङ गर्ने ठाउँ छैन कि यतातिर, अनि त्यही कारणले गर्दाखेरि चाहिँ अलिक सर्टकट युज गरेर बाइक त्यहाँ पार्किङ गरेर अनि हामी दुईजना आएको है। दाइ नाचिरहनु भएको छ दाइ तपाईँ त?
मजा छ नि, रमाइलो छ।
साथीहरू होइन, यो बौद्ध स्तूपा चाहिँ युनेस्कोको वर्ल्ड हेरिटेजमा सूचीकृत रहेको छ साथीहरू होइन। अनि जुन चाहिँ यो मैले भनेको छु नि, यो बौद्धको दुईवटा आँखा छ नि यो स्तूपाको, यो स्तूपाले चाहिँ दुईवटा आँखाले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ तपाईँको ज्ञान र जागरुकताको
यो छ नि, यो कलर होइन है, कस्तो पर्मानेन्ट के।
हजुर।
नउकिने कस्तो पर्मानेन्ट जस्तो के।
राम्रो छ नि यो चेन्ज गर्नुपर्ने हुन्छ यो।
क्या दामी के, केही पनि नआउने क्या यसको त है।
यो मन्दिरको एउटा सिम्बोलाइज गर्ने एउटा त्यो हो क्या दाइ यो। अनि यो उ त्यो माथिको छ नि, त्यो उ त्यो छ नि, त्यो पनि निकाल्ने गर्छ क्या वर्ष वर्षमा एकचोटि। अनि साथीहरू तपाईँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बौद्ध स्तूपामा चाहिँ होइन मेन विशेष गरी मेला लाग्ने भनेको चाहिँ बुद्ध जयन्तीको बेला लाग्छ क्या होइन त। किनकि हामीलाई थाहै छ बुद्ध बर्न इन नेपाल, अनि बुद्ध बर्न इन नेपाल भइसकेपछि बुद्ध जयन्ती पनि नेपालमा मान्नै पर्छ क्या। र यहाँको यस्तो दामी छ क्या है, यो भ्यू भनौँ कि अब के भनौँ, जे होस् दृश्य चाहिँ दामी छ क्या।
अब घुम्यौँ क्या अब फेरि धेरै नै।
हामी घुमेको छैनौँ नि दाइ, एक राउन्ड पनि घुमेको छैन।
किन नहुनु, भएको छैन?
छैन भने ऊ त्यो बाँकी आउनै बाँकी छ। ल साथीहरू यस्तो रहेको छ है, मैले तपाईँलाई भनिसकेको छु। अनि तपाईँहरू चाहिँ क्याफेहरू बस्न सक्नुहुन्छ खाजा खानलाई होइन। साइड साइडमा पुरै रुफटप एरियाहरू रहेको छ माथिहरू, टक्क माथिबाट बसेर झनै यो माथिको दृश्य हेर्दाखेरि त
भर्याङको रुफटपमा छ नि एउटा भ्यू हेर्ने ठाउँ।
हजुर।
भर्याङ के कहाँ छ नि एउटा भ्यू हेर्ने ठाउँ?
भर्याङनिर?
ऊ त्यो हो रेस्टुरेन्ट, ऊ त्यो अगाडि हो एउटा छ नि।
त्यो क्याफे हो नि, साकुरा रेस्टुरेन्ट हो, ऊ त्यहाँ छ ऊ त्यो। त्यो साकुरा रेस्टुरेन्टको त्यो चाहिँ टिकटकमा पुरै त्यो देखाइरहेको हुन्छ क्या, यो क्याफेको रुफटप एरियामा यो बसेर भिडियो खिचिन्छ, अनि पछाडि भिडियो खिचेर दामी भ्यू आउँछ क्या यो मन्दिरको। त्यही क्याफे हो कि। त्यहाँ माथि नजाउँ होला, धेरै मान्छेको हुल छ हौ। ल साथीहरू यताबाट चाहिँ भित्र जाने हो है, तर अहिले जाने दिएको छैन सायद कि जस्तो लाग्यो मलाई। तर मेन चाहिँ यहाँभित्र चाहिँ तपाईँको क्यामेराहरू भिडियोहरू चाहिँ गर्न मिल्दैन।
साथीहरू, हामी चाहिँ होइन एक राउन्ड चाहिँ घुमिसकेका छौँ, एक परिक्रमा चाहिँ गरिसकेका छौँ। हामी अघि त्यहाँबाट स्टार्ट गरेका थियौँ भने हामी घुमेर चाहिँ हामी यहाँ आइसकेका छौँ। अनि यहाँ आउँदै गर्दाखेरि चाहिँ हामीले होइन एक्स्ट्रा फिल भयो क्या, हामीलाई के फिल भयो भन्दाखेरि चाहिँ अलिकति गर्मी जस्तो फिल भयो क्या, किनकि लुगा पनि अलिकति लागेको छ नि त, त्यही कारणले। दाइ, तपाईँलाई गर्मी भएको छ कि छैन?
गर्मी छ यार, यो ज्याकेटले त गर्मी।
त्यो ज्याकेट लगाएर गर्मी हो क्या, अरूलाई 3-4 राउन्ड हान्दाखेरि पनि केही भएको छैन, हामीलाई त्यो पसिना आउन लागिसक्यो क्या। यो चाहिँ अलिकति हाँस्न मन लाग्छ क्या।
होइन, ऊ त्यो टुप्पोमा बत्ती थियो होइन नि?
कहाँ?
ऊ यहाँ माथि।
त्यो माथि टुप्पोमा भने बत्ती छ नि त्यहाँ, अहिले होइन बेलुका मात्रै थाहा हुन्छ त्यो।
त्यो चेन समातेर माथि जाने होला होइन?
खै के के समातेर जाने हो, तर जे होस्
ऊ त्यो फुर्कीले जस्तो होइन, ऊ चेन रहेछ नि त त्यहाँ, समातेर जाने रहेछ क्या।
छ नि। अनि त्यहाँ माथि जानलाई त अनि गाह्रो छ नि त, अनि त त्यो माथि टुप्पोमा गएर मान्छेहरू त्यो गजुर सजुर टाइपको के मिलाउँछ क्या त्यो। अनि साथीहरू, जुन त्यो मान्छेहरूले यो घुमाइरहेछ नि, त्यो यसरी स्वयं स्वयं घुमाइरहेछ नि, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ माने भनेर भन्छ ल, माने घुमाएको भन्छ क्या। यता घुमाउँदै हुनुहुन्छ दाइहरूले है, त्यो चाहिँ माने घुमाएको क्या। त्यो घुमाउँदाखेरि टक्क एक राउन्ड हान्दाखेरि चाहिँ पाप धुल्छ भन्ने सङ्केत हो। अनि यो ठ्याक्कै यो राउन्ड मारिरहेछ नि, यो
हान्न सके जति हान्ने पनि भयो नि त, एक मात्रै होइन, जति हाने पनि भयो भने।
हामीले जे होस् बिजोर हान्छ मान्छेहरूले, हान्नुपर्छ भनेको छ, हामी त जति पनि हान्छ भने हामीलाई अब एक राउन्ड हान्दाखेरि नै गर्मी भइसक्यो, पसिना पसिना।
त्यो बुद्धिस्ट कल्चरमा चाहिँ त्यो भनेको क्षमा हुने हुन्छ भन्ने हिसाबमा हो क्या।
अनि यो जुन चाहिँ घुमिरहेछ नि, यो घुम्ने भनेको ठ्याक्कै यो घडीको सुई घुम्छ त, एन्टी क्लकवाइज समथिङ, त्यही अनुसारले चाहिँ घुमेको छ ल साथीहरू। उल्टो भनेको यतापट्टि हो, त्यही कारणले यतापट्टि घडीको सुई घुमेको तरिकाले घुम्ने गर्छन् है। त्यही कारणले गर्दाखेरि बौद्ध स्तूपालाई मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू आउनुहोस् भनेर भन्न चाहन्छु, किनकि यस्तो दामी ठाउँ काठमाडौँको यस्तो मिड पोइन्टमै रहेको छ, खासै नआएको भनेको कोही हुँदैन। र यदि तपाईँहरू आउनु भएको छैन भने चाहिँ यो ठाउँ चाहिँ एकचोटि आउनु भनेर चाहिँ भन्न चाहन्छु। हो कि दाइ? कस्तो मन्दिर ल?
आउन त आउने, बजार आउने हो कि घुम्ने टाइम त्यो हुन्छ नि त समय फरक, तर यो घुम्नलाई चाहिँ छुट्टै टाइम लिएर यहीँ बस्नु पऱ्यो क्या मजाले।
तपाईँहरू चाहिँ यो ठाउँ चाहिँ घुम्नको लागि चाहिँ होइन सकेसम्म 10 बजे पछाडि आउनु होला होइन, किनकि दिउँसोको टाइममा मान्छेहरू धेरै यस्तो भिड पनि हुन्छ, अनि तपाईँहरूले भ्यू पनि देख्न सक्नुहुन्छ। अनि तपाईँहरू if you have time होइन, बेलुकाको टाइममा चाहिँ धेरै राम्रो देखिन्छ, किनकि पुरै लाइटिङ साइटिङ हुन्छ, लाइटिङले यो
बेलुका त्यो 10 बजेपछि क्लोजिङ होइन यहाँ पनि?
10-11 बजी क्लोजिङ हुन्छ यो ठाउँ। बेलुका लाइट देखेपछि चाहिँ यस्तो दामी देखिन्छ कि अब तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ टिकटकमा बौद्धनाथ स्तूपा एट नाइट भनेर तपाईँले सर्च गर्नुभयो भने ब्युटी अफ बौद्ध स्तूपाको तपाईँहरूले एक्स्ट्रा तरिकाले पनि देख्न सक्नुहुन्छ। साथीहरू, मैले चाहिँ तपाईँहरूलाई होइन आफूलाई थाहा भएको कुराहरू चाहिँ मैले भनेको छु। अनि मेन भनेको अब यहाँ मैले अघि भने पनि थिएँ, यो चाहिँ लोकल प्रडक्ट्सहरू रहेको छ, जुन चाहिँ यतै ह्यान्डमेड प्रडक्ट रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो कागजबाट बनिएको हो होइन, जुन पेन्टिङ हो। अनि यो अब मूर्ति टाइपको अब सबै यो काठको हो क्या साथीहरू है। यो चाहिँ सिम्बलाइज गर्छ क्या बौद्ध स्तूपाको। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यो बारेमा थाहा छैन भने मैले यो थ्रु चाहिँ हजुरलाई जानकारी दिएको। अनि तपाईँहरू चाहिँ एकचोटि यो ठाउँ आउनु पर्ने हुन्छ र तपाईँहरू आइसकेपछि चाहिँ you guys also knew about this place क्या है, किनकि यो ठाउँ एकचोटि आउँदाखेरि चाहिँ यस्तो रिल्याक्सेबल, कस्तो शान्त टाइपको हुन्छ क्या। मान्छेहरू यति भिड भएर पनि छ नि, तपाईँहरूले स्तूपालाई हेरिरहँदाखेरि मन शान्त हुन्छ क्या है। ल, हामी चाहिँ अब एकचोटि हामी त्यहाँ माथि क्याफेमा बसेर एकचोटि खाजा खान्छौँ, अनि त्यो पछाडि हामी जान्छौँ है। ल, भिडियो कस्तो लाग्यो होइन, त्यस्तै प्रतिक्रिया दिनु होला। अनि अर्को भिडियोको लागि वेट गर्दै गर्नु होला। अहिलेको लागि यति नै। See you soon, bye.